तिमीबाट जाँदै गर्दा फर्किँदै गर्दा चाहिँ बाटोमै यहाँनिर दुईजना हाम्रो बहिनीहरूको दोकान रहेछ है। दोकानमा चाहिँ यहाँ सेलरोटी र सब्जी र सेलरोटी पाउँदैछ होइन।
आलु दामी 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 छ,
जो जो सर्ट गरिदिँदैछ केटाहरूले आलैमी हिर्काइदिँदैछ हो। भक्ते कसरी रहेछ आलैमी दामी?
आमा दामी छ।
अङ्कल दिनु भने कपै सकिसक्यो।
र एउटा चाहिँ पर खाँदैछ। र यहाँ चाहिँ चियाहरू सबै पाउँदो रहेछ होइन। तपाईँहरू पनि एटलिस्ट है तिमी भिजिट गर्नुहुँदैछ भने चाहिँ यहाँ बहिनीहरूको दोकान तल तिमीको अलिक तल रहेछ।
सकेको
यहाँ बहिनीहरूको दुईजना बहिनीहरूको दोकान भिजिट गर्नु नबिर्सिनु होला। सानो दोकान छ तर मन ठुलो छ। र हामी चाहिँ अब यहाँबाट सिन्ताम भएर निक्लिने, अब धेरै अझै 2-3 घन्टाको सफर छ, दामी छ।
टेस्ट चाहिँ दामी छ।
यो सेलरोटी चाहिँ कसले बनाएको कान्छी?
तपाईँहरू पनि आइदिनु होला यहाँनिर हो। सेलरोटी टेस्ट पनि दामी छ।
सेलरोटी कसले बनाइदिएको?
आफै बनाएको नि हामीले नै।
आफै बनाएको?
हजुर।
मलाई पनि देऊ त।
र सबै आफै बनाएको रहेछ। एकदमै ट्यालेन्टेड हाम्रो, एकदम मेहनत गर्ने बहिनीहरू रहेछ है। र
आज बहिनीहरूले ढिलो थाप्यो नि त।
हो नि त बिहान।
तपाईँहरू चाहिँ यताकै
हजुर,
हजुर, हामी यताकै हो।
गाउँकै हो? यता हाम्रो दादाहरू गाउँकै हुनुहुँदो रहेछ।
बिहान छिटो गर्नुपर्ने नि।
चिनीको दिनु कि सादा?
चिनी चिनी झालमुरी पनि हाल्नु है।
चिनेको खुवाउनु। कसरी कप हो भने चिया?
10 रुपियाँ।
रोटी लगाउँदा पनि मलाई।
कटहल।
घरमा को को छ बहिनीहरूको?
भन्दा चित्त
हाम्रो सबै हुनुहुन्छ त, आमा बाबा हजुरबाबा।
फ्यामिली छ?
आइया।
र 1-2 रुपियाँ पनि घरमा सघाउनै ठुलो कुरा हो नि त यो उमेरमा होइन। 17-18 वर्षको बहिनीहरूले यति गर्नु भने धेरै ठुलो कुरा हो, धेरै ठुलो मेसेज पनि हो है।
मेरो साथीहरू त रहेछ।
एकदमै खुसी लाग्यो दुईजनालाई देखेर। त खाने सेलरोटी?
यहाँ छैन कप।
सेलरोटी खाने?
म भयो।
Hello.
Oh yes, my dear love दा।
ल हामीलाई भेट्नु फेरि योबाट आउनुहोस् आउनुहोस्, चिया खानुहोस् चिया।
तिमी के फेमस भयो क्या हो? सेलरोटी चाहिँ कसरी हो?
र एकदमै खुसी लाग्यो।
ल घुम्दैछु म।
तपाईँहरू पनि आएर भिजिट गर्नु नबिर्सिनु होला बहिनीहरूको दोकानलाई।
हो।
हुनु त अब केही पनि छैन होइन, तर मिठो छ।
ल।
के भन्छ, मन ठुलो हुनु ठुलो कुरा हो नि त। बसेर खानु असुविस्ता छ यहाँनिर खानु त होइन। तपाईँहरूले अब सानो दोकान देखेर उयो चाहिँ नगर्नु है, तर अब सानो दोकान ठुलो मन। हेलो हेलो। र हाम्रो दादाहरू पनि यहाँ बाटोमा रोकिसक्नु भएको छ।